पालन गरेको चाहिँ 40-45 वर्ष चाहिँ हुँदैछ। 15-16 वर्ष उमेरकोदेखि चाहिँ गरेको। अहिले बक्सा र डोलो मादल डुलुसँग चाहिँ 30 डुलु छ, 32-33 डुलु थियो, तर कोही चाहिँ अब चराले खाएर भाग्यो। मौरीको साथमा पनि छ, रुट कुत्ता पनि छ। बारीदेखि नै, बारी अब जङ्गलदेखि नै, आफ्नै बारी जङ्गलदेखि नै अब ल्याएको हो भेटाएर। मौरी पालनको जरुरीमा चाहिँ अब एउटा घरको एउटा फुलबारी जस्तो रहस्य सुहाउँदो पनि भयो र एउटा अब लड्दा पर्दाखेरि अब कहीँ दबाई पाउँदैन, त्यसको लागि दबाई आफूलाई पनि भयो, सेल गर्दा पनि भयो। मौरी पालन चाहिँ म सेल चाहिँ अब काटेर घरमै राख्छु। जब डिमान्ड भयो, डिमान्ड भएपछि म चाहिँ सेल गर्छु। डिमान्ड आउँछ मेरोमा, त्यसपछि डिमान्ड आएपछि चाहिँ म चाहिँ सेल गर्छु। केजीको तपाईँको अब घटी बढी हुन्छ। अब हुमेल, अब त्यो महको अब हुमेलमा चाहिँ अलिक कम्ती नै हुन्छ र अब म अफ सिजनमा चाहिँ त्यसको चाहिँ दाम बेसी नै हुन्छ। अस्ति 15देखि 12, 12देखि 10, अहिले 8-9 चाहिँ एक होलसेल चल्दैछ अहिले हो। र अब अलि दिन पछाडि चाहिँ अब त्यसको भाउ बढ्छ। बदलको चाहिँ 16, 15-16 जाँदैछ। अब 700, 800, 1000, पछि 1200 अफ सिजनमा चाहिँ त्यो केजीको जान्छ, 100, 800। अन्त छानेको चाहिँ बदलको 14, 15, 1600 अफ सिजनमा हो। त्यो चाहिँ अब डोर हेरेर र माउ अनुसार हेरेर हुन्छ। अब ठुलो डोरमा त 12, 10, 8 पनि आउँछ केजी हो। 3 केजीदेखि चाहिँ उँभै आउँछ, 4 केजी, 3 केजी, 2 केजी। सानो डोरमा त्यही हुन्छ, ठुलो डोरमा त्यही हिसाब हुन्छ। अब जति माउ बेसी भएकोमा त अब त्यस्तै 7-8 केजी पोहोर अब मैले 8 केजी निकालेँ एउटा सानो डोरमा एउटा हो। सधैँभरि त कन्टिन्यू त हुँदैन हो, अब समय हेरेर हुन्छ। अब आएको बेला चाहिँ अब यसो 16-17 हजार, 18 हजार त्यस्तै छिन्छ हौ। यो चाहिँ घरमै अब कोही डुन खोज्नु आउँछ, त्यहाँ समातेर लगाइन्छ र कोही चाहिँ फेरि त्यो अब सफा गरेर डुनमा आफै आएर पनि बस्छ। हाफ आधी चाहिँ आएर बस्छ हो, आधी चाहिँ अब आफै भ्याउँदै भ्याउँदै समातेर लगाइन्छ हो। कोही त आफै आएर पनि बस्छ नि। मौरीको चाहिँ अब लडेको लडेको मर्केको हो, अब रुखदेखि लड्दाखेरि अब जग्दी हो, त्यसमा दबाई धेरै धेरै कुरोमा दबाई, अन्त घाउहरू पनि जाति हुँदो रहेछ। र अब बिमार हुँदाखेरि लडेको बच्चालाई अब खुवाउनु पर्यो हो। अन्त कुत्ताको चाहिँ अब कुत्ताको पनि त्यसै धेरैवटा बिमार जाति हुन्छ। अब मौरीको चाहिँ पखाला लाग्दाखेरि मासी पर्दा पनि खाँदा जाति हुँदो रहेछ। मौरीको चाहिँ कुत्ताको पनि त्यही हो। र कुत्ताको पनि अब काटेकोहरू घाउहरू हो त्यसहरू अब युज गर्नुपर्छ, जाति हुन्छ। र धेरैवटा बिमार चाहिँ अब धेरै नै बिमार चाहिँ जाति हुन्छ। अब पखाला लागेको र अब कोही कोही बिमारहरू कोही कोही अब डक्टरको दबाईले पनि नभेटेको दबाईहरू बिमार पनि जाति हुन्छ। र अब चाहिँ अब धेरैवटा बिमार जाति हुन्छ, तर त्यसो म चाहिँ बेसी पनि त्यसो पत्ता छैन हो। अब मेरोदेखि चाहियो भने चाहिँ अब सोधपुछ गरेर चाहिँ अब मेरोदेखि चाहिँ अब लिनु पर्यो। अब पत्तेरो लागेन भने चाहिँ म काटेर पनि देखाइदिन्छु हो। अब त्यत्रो महँगो चाहिँ अब हामीले अरू यो फिटफाट गरेर बेच्नु हुँदैन, महापाप लाग्छ। अब त्यसो गर्नु हुँदैन, किनभने पैसा कुरो अब पैसा भन्ने कुरो त अब साह्रै हो। र अब कुत्ताको चाहिँ अब अहिले 600 रुपियाँ बदलदेखि अहिले चाहिँ 10,000, 12, 11-12 हजार पुगेको छ बदलको। अहिले चाहिँ 10 चाहिँ लमसम चल्दैछ बदलको। र म चाहिँ अब पत्याएन भने चाहिँ अब उनीहरू आएर डोरैमा काटेर रेडी देखाइदिन्छु, छानी पनि दिन्छु हो। कसैलाई चाहिहाल्यो भने चाहिँ अब फोन नम्बर गर्दा हुन्छ, मेरो फोन छ हो, त्यसमा कन्ट्याक्ट गर्दा भइगयो। सरकारी डोर 3वटा छ, तर त्यसमा चाहिँ ठ्याप्पै बसिदिएन हौ, छ हो सरकारी डोर हो, 3वटा छ, र त्यसमा चाहिँ ठ्याप्पै आउँदैन। डल्लो डोरमा चाहिँ मादलमा चाहिँ अब आउँछ, आफै आउँछ, जान्छ, बस्छ हो। त्यसमा चाहिँ सारेको अब भाग्यो। खै रुख त धेरै धेरैवटै छन्, लप्सी भयो, कुटमेरो भयो, टुनी, सास, लामपाते, रिठा हो, रिठा भयो, मलता सबैकोमै बस्छ। र गन्ती गरेर भने त धेरै नै छ। अब धोत्रे रुखहरू हुन्छ, कोही चाहिँ अब बनाउनुहुन्छ सानो डोरमा चाहिँ अब जुन चाहिँ धोत्रे मौरी बस्ने चाहिँ रुचाकोमा चाहिँ अब खोलेर बनाउँछ। र त्योभित्र चाहिँ अब राम्रोभन्दा राम्रै बनाउनु पर्यो, त्यो काचाकुचुकोमा चाहिँ बस्दैन फेरि हो, काट्नु पनि अप्ठ्यारो असुविधा हुन्छ। मौरीकोमा फुलमा त अब सासको फुलमा पनि कम्ती मात्रा हुन्छ, लामपातेकोमा हुन्छ, कटुसमा ज्यादा हुन्छ हो, पैयुङकोमा अझै सबसे बेसी हुन्छ, बढी एकदम राम्रो पैयुङ भयो। र एउटा यो कुभिन्डे रुख हुन्छ एउटा, रातो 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 हो, त्यसमा पनि अचम्म ज्यादा हुन्छ, त्यो चाहिँ अब बर्खामा मात्रै हुन्छ हो। पृथ्वी लहरा भयो, फलफुलकोमा अब जम्मै यो जति हामी फुलहरू त्यो सबैकोमा निकाल्छ, तर चाहिँ कम्ती मात्रामा। अब रुखपातकोमा चाहिँ कटुस भयो, रिठा, एउटा अब पुल्ठो झुम्रो बनाउनु पर्यो, एउटा छुरी हुनु पर्यो, ढकनीहरू हुनु पर्यो हो। र अब बिर्को खोलेर चाहिँ माउ धपाउनु पर्यो, त्यहाँदेखि निकाल्नु, सेकेर निकाल्नु पर्यो। माउ चाहिँ अब त्यहीँ टकटकाउनु पर्यो। त्यसपछि चाहिँ मह निस्किन्छ चाकाले। होइन चाहिँ अब किन मिसाएर डुप्ली र ओरिजिनल चाहिँ अब कसैले चिनी लाएर थापेर चाहिँ अब त्यो मौरी निकालेर खान्छ, खाएर चाहिँ अब त्यसो बेच्छ, कसैले गुड लाएर बेच्छ। त्यो ओरिजिनल डुप्ली चाहिँ अब लगे, अब त्यो किनेर लगेको एक हप्ता दुई हप्तामा चाहिँ छ्यान भइहाल्छ। कसैले भन्छ अब मह भने चाहिँ जो तल माथि बराबर बग्छ र डुप्ली हो भने चाहिँ मुनि छुटिहाल्छ, चिनी पनि बसिहाल्छ, गुड पनि बेसी बसिहाल्छ। र त्यस्तो चाहिँ गर्नुमा चाहिँ अब पाप छ, किनभने अब पैसा अर्काको पैसा त्यसै अब लिनु भएन। र म चाहिँ अब त्यस्तो अब गर्दिनँ पनि, अब पैसा कमाउनु पनि साह्रै छ र अब ओरिजिनल बेच्नु पर्यो, अब बेच्नुपर्छ। त्यसो पनि त मौरी जस्तै अब कुत्ता चाहिँ अब तितो हुन्छ, तितो गुलियो हुन्छ र अब त्यो अब बजारमा किनेर अब हामीहरू अब राखिन्छ र लाने मानिसले पनि लान्छ र उनीहरूले चाहिँ अब याद गर्नु पर्यो। अब हप्ता हप्ता दिन त्यसैमा अब हप्ता 15मा चाहिँ अब डुप्ली चाहिँ तर ढुङ्गा बसेर जामेर बस्छ, ओरिजिनल चाहिँ जता फर्कायो त्यतै बग्छ। र यो कलिलो चाहिँ अलिक पनेलो हुन्छ र जति छिपेको उति राम्रो, त्यो चाहिँ जति छिपेको उति मोटा हुन्छ र बर्खाको पनि।